यो बाबु यो भाले हजुर सुत्केरीको न्यु गरी टाउको
यो भाले सुत्केरी सुत्केर मैले खाएँ रातो भाले।
मासु चाहिँ धेर पनि। हाम्रो नौरान चाहिँ भइसक्यो साथीहरू, माथि भाले पोल्दै हुनुहुन्छ, मैले त्यो चाहिँ देखाउनु पाइनँ तपाईँहरूलाई।
दुईजना माथि हो यहाँ भन्दा कति हुन्छ।
नानीकी पनि अहिले सहर बसेर आएको 5-6 दिन भयो, गाउँमा यस्तै हो नि त।
यस्तै त हो नि।
सुर्तीलाई चाहिँ लाभा भन्छ बोजू।
लाभो चाहिँ
सुइमाको
यसरी हुन्छ नौरान चाहिँ।
आएको मान्छेले सेयर गरेको थियो नि त्यहाँ, अब यस्तै हेरेको काकीहरूको देखिरहेको थिएँ कि।
ल है साथीहरू, प्याज हाल्दैछौँ हामी।
दिन्ताङमा दलका बज गोरी झरेर ए
अच्छा है, अच्छा है ना
आच्छा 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 thank you very much है।
My brother, कैसे है खाना? कस्तो छ छोरी? हातले देखाइदिनु त। हुन्छ तिम्रो मिठो छ। खामै बाजे बिस्तारो मजा। यता निस्मा हुनुहुन्छ पछाडि देखिँदैछ अलिअलि।
ने चिची
मा
दुईटा भएर कुट्न आँट्यो है त्यहाँ।
भाले जित्नु है, घाँटी पोलेन बाबु? हाम्रो बाबुले दह्रो खानुभयो ल। Hi everyone, good morning, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। भन्दा पनि मलाई चाहिँ हल्का बिरामी लागिरहेछ अनि निस्मा चाहिँ सन्चै हुनुहुन्छ, निस्मा र छोरी चाहिँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट सुरु गरेको छु र आजको भिडियो चाहिँ के को हुँदैछ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरिसक्नुभयो होला। सो आज चाहिँ म जाँदैछु गाउँतिर है। गाउँमा गाउँको दाइको छोरा मेरो भतिजको चाहिँ चट्ट आज नौरान छ, नाम राख्ने दिन। अनि त्यसपछि यसो जाँदैछु, साथीहरू बोलाउनु भएको छ अनि यसो जानु पर्यो है। अब तपाईँहरू भन्नुहुन्छ साउनमा मासु नखानु मासु नखानु भनेर धेरै साथीले कमेन्ट गर्नुहुन्छ। फेरि साउनमा टक्क अब यस्तो मासु जस्तो कुरो है, अब ठ्याक्क अब के गर्नु, गाउँमा जानु पर्यो, मासु अब काटिहाल्नुहुन्छ, मासु काटेपछि खानु परिहाल्छ, त्यही हो। अनि आजको भ्यूहरू यस्तो छ है साथीहरू। आज पानी पर्छ छिटैदेखि जहाँसम्म मलाई लाग्छ है। अनि यो हाम्रो महल। साथीहरू अहिले म बाटोमै छु आज चाहिँ है। अनि यो यतापट्टि म तपाईँहरूलाई देखाउँ भनेर चाहिँ मैले भिडियो सुरु गर्दैछु फेरि। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ होइन, पहिला चाहिँ यहाँनिर कोदो मकैहरू दह्रो फलाउँथ्यो क्या यहाँनिर, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि। तर 2 वर्ष 3 वर्ष अगाडिमा पछाडि हेर्दा चाहिँ हेर्नु त यहाँनिर जङ्गल, अनि यतापट्टि पुरै गाउँ कोदो मकै फलाउने ठाउँ। अहिले यतापट्टि पनि जङ्गल बन्नु लागिसक्यो। जे होस् अहिले अब मान्छेहरू छैन है, काम गर्ने मान्छेहरू सकिसक्यो। अनि सबै बारीहरू बाँचेर रुखहरू उम्रेर अनि अम्लिसो भन्छ, अम्लिसो घाँसहरू टन्नै लगाएर अहिले मान्छेहरू सबै सुखी भयो क्या। सबैजना पैसा प्रशस्ति कमायो, बारीहरू गर्न छोडिसक्यो। के गर्नु, यस्तै छ है साथीहरू। हाम्रो पनि ताल त्यस्तै होला पछि, के गर्नु। तर जहाँसम्म लाग्छ त्यस्तो ताल चाहिँ नबनाऊ भन्ने सोच हो मेरो चाहिँ। जिन्दगीमा अलिअलि दुःख गर्नुपर्छ है, दुःख र अलिकति सङ्घर्ष गर्दै जाँदा अब बाटो पनि बिर्सिनु हुँदैन, हिँडेको बाटो। ल हेर्नुहोस् यतातिर पहिला यस्तो धेरै गहुँ कोदो मकै फलाउँथ्यो नि है, हेर्नु त अहिले यहाँ केही छ रुखहरूभन्दा। तर यो रुखहरूले पनि कमाइ चाहिँ नदिने भन्ने होइन, दिन्छ होइन। यो रुख लगभग 2-4 वर्ष 2-4 वर्षमा बेच्दाखेरि पनि राम्रै दाम जान्छ उत्तिसहरूको। तर पनि जङ्गल भयो कि घर छेउमै जङ्गल आइसक्यो नि त। म तपाईँहरूलाई उता पनि देखाउँदै जान्छु अहिले। च्याट्टै यही रोड हो क्या यो चाहिँ, शाखा रोड। तर यहाँनिर केही पनि छैन होइन, बनाएको थियो एक साल, अनि त्यसपछि बनाउनै छोड्यो।
अनि यता पनि अब यो साखा रोड पनि यस्तो भइसक्यो, खत्तम भइसक्यो साथीहरू। यतातिर पनि आजभन्दा 3-4 वर्ष अगाडि राम्रै फलाउँथ्यो कोदो मकैहरू, तर अहिले यहाँनिर पनि जङ्गलघारी भयो, उतिसघारी। अहिले तर जता फाइदा त्यतै खोज्ने हो नि त मान्छेले। अब यो उतिसमै फाइदा छ, उतिसमै सबै उतिस आफै उम्रिन्छ, यसलाई केही पनि गर्नु पर्दैन। ल हेर्नुहोस् जङ्गलघारी जताततै जङ्गलघारी, घर छेउमै जङ्गलघारी आइसक्यो क्या अहिले त। त्यही हो, गाउँमा यस्तै यसरी नै चलिरहेको छ साथीहरू। के गर्नु अहिले चाहिँ साथीहरू म गाउँ आइसकेँ है। गाउँबाट पनि भ्यू चाहिँ एकदम खतरा देखिन्छ क्या। ल हेर्नुहोस्, अघि भन्दै गरेको चुरुम्बे भिर यही हो। यिनीहरू चाहिँ भ्यूहरू। हामी चाहिँ उता तलतिर जानुपर्ने हुन्छ म चाहिँ। अनि यो चाहिँ हाम्रो घर साथीहरू। म तल तलै आएको रोडै रोड। यो चाहिँ हाम्रो गाउँको साका रोड। रोड चाहिँ यस्तो छ है, गाह्रो छ साथीहरू है, के गर्नु। अब यहाँबाट यता हुँदै जानुपर्ने हुन्छ यो बाटो। ए भाउजू के गर्दै हुनुहुन्छ? ए सकिसक्यो के हो? ए ल आइपुगेँ साथीहरू म पनि एकदमै। ओ बाबु भलाइ बोकेर आउनुभयो त दाजु। ए के गर्दै हुनुहुन्छ भाउजू? ए बाजे के बनाउँदै हुनुहुन्छ? चेत गाँठो?
यहाँ धनु काँडाहरू बनाउनु पर्यो।
ए धनुकार।
किराँतीलाई चाहिने गर्वमा यस्तै छ माथि।
हजुर धनुकार,
धनु काँड बेगर केले हानमार गरेर खाने?
त्यही त बाजे। दाजु हलो हलोको सामग्रीहरू साथीहरू।
साइला हेलो, यसो यो चाहिँ चाहिन्छ नि अरे कि पहिला पिता पुर्खाको के के चलन निकालेको।
हजुर
यो चाहिँ डट बनाउँदैछु, यसो जस्तो चाहिँ बनाइदिनु पर्ने अरे जसरी पनि।
ए
अब अरूको चाहिँ बाहुन विधिबाट गर्छ, हाम्रो चाहिँ प्रायः जस्तो यो अब गाउँमै आफ्नै संस्कारबाट गरिन्छ यो चाहिँ। अनि
छैटौँको दिनमा डट कफी
डट कपी चाहिने अरे। यो हलो त्यो अब अहिलेको जुगमा यो चाहिँ हटाउनु पर्ने कि।
हटाएर अब प्लेन बनाउनुपर्छ दाजु। प्लेन बनाएर उडाएर होइन, पाइलट बन्छ कि पछि भए।
त्यतातिर अब दस यति आधा हो। मैले चाहिँ त्यसै काम चलाउ बनाइदिएँ।
त्यो पचालु थियो कता।
ए हस्,
राम हामी भेटिहाल्नु न त, बोलिहाल्नु न त।
बाबै जस्तो मान्छे।
साइला आइपुग्यो साइला, यहाँ भर्खर उठेर घर
हजुर तिमीमा लिप्दै हुनुहुन्छ,
ए 98 60
पो लिप्दैछु त म त।
पस्नु हुन्छ तिमीमा?
हुन्छ साइला।
यहाँनिर भतिज हेर्नु पर्यो कि।
सफा गरिदिनु।
भतिज
7968।
मस्त निन्द्रामा हुनुहुँदो रहेछ।
ए हुन्छ, यहाँ पुछिदिनु पऱ्यो नि होइन, यहाँ जार हुन्छ भान्जी। ए फोट्नु
लग्छु ल। अनि
बेच्ने भन्छ बाबै, लग्नु है।
नाना नाना हुनुभएछ त तपाईँ पनि।
मेरो भाइ भन न उयो।
भाइ हो। ल यहाँनिर चाहिँ अब कुखुरा बनाउनु लाग्यौँ, बैलर दुईवटा 6 केजी। अनि चट्ट आगो बल्दो रहेछ, अब हामी बनाउँछौँ यो पानीमा। कुखुरा चाहिँ यता छ हाम्रो दुईवटा ढोक्रोभित्र यहाँ।
फोन चाहिँ दाजु उ त्यो चारामै लगाइदेऊ ल साइला।
ल है साथीहरू यहाँ कुखुरा झिक्दैछौँ हामी। कति केजी हो गाँठी? 4 केजी 8 केजी रहेछ।
4 केजी होला साइला।
ल साथीहरू बैलर अब यो दुइटालाई हामी बनाइहाल्छौँ हामी दाजुभाइ मिलेर।
पुलिसले
ल साथीहरू अब हामी यहाँनिर चट्ट बनाउँछौँ।
बन्दुक खानु हो र बाउलाई पैसा
कुखुरा चाहिँ मारिसक्यो।
बन्दुक त्यसको डबल फेरि नरानमा तिर्नुपर्छ।
नेपालको छोरा सशस्त्र पुलिस
11 दिनमा मात्रै नराम गर्छ।
कता बोलेको थियो? उपर किचनमा छ। तैँले पर लगेको होइन? त्यो झुन्डाको चाहिँ यतापट्टि हेर त, लाइन बल्ने ठाउँमा।
टक्कसँगले। ल साथीहरू बैलर लगभग बैलर पनि सक्यो होला है दाजु पारी।
आफूले
प्यारिस होइन, कहाँबाट ल्याएको होला।
यो ए
अगाडि गोली फर्केछ र
कसको?
ब्रोइलरको मासु त्यतिले
आर्मीकै हो।
आर्मीकै।
कम
म त हिजो बिर्सिका पनि विमानन्तरमा सुतेर गएको थिएँ, विमानन्तरमा सुतेर गएको थिएँ।
रिस उठ्दा जस्ता सुकिपाले सक्छ हौ,
मलाई।
पर्छ।
तर यो कुखुरा ऊ चाहिँ होइन है, छिप्पिएको चाहिँ छैन।
ल साथीहरू सुँगुरको खोरको डिजाइन यो चाहिँ हामी पाउ हन्टिङ गर्नु जाँदा बनाउँदै हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा होला कतिजना भिडियो हेर्दै हुनुहुन्थ्यो पहिलादेखि नै। सुँगुर चाहिँ त सानो सुँगुर चाहिँ अहिले यत्रो भइसकेको छ। ल अब यो सुँगुर चाहिँ अहिलेको ठ्याक्क भतिजको भात खुलाइमा यो चाहिँ अहिले चाहिँ नौरान हो छैटौँको दिनमा। यो चाहिँ अब पछि एकैचोटि भात खुलाइमा काट्ने है त साथीहरू। टिस्टार्नी छ यो चाहिँ, टिस्टार्नीभन्दा अझै माथि होला। हामी यहाँ मासु काट्दैछौँ। काँक्रा पनि फलेको छ साथीहरू, सानो चिचिला।
एउटा भालेपछि फलेर त साइनो, एउटा हिजो कसले बर्खन्दा गर्दैछ।
कुकुर चाहिँ यो एकदम सुबानी छ साथीहरू, हेरिरहेको छ मान्छेको भने चाहिँ खान्छ फेरि।
ल ल ल जाल लिएर ऊ पर जा।
पर्छ बाटो छ केटो, कतिखेर दिन्छ र जाउँ भन्ने भइरहेको थियो कि र।
यता खुट्टा दिएको
दिएको त खाऊ। सुकिपा अहिले रन के गर्छ है?
त्यो बङ्गाली कुखुरा काट्ने ठाउँमा खुट्टा पोखेका अनि आधा भुँडी सबै मात्र त्यो त फाल्ने हो नि त उहाँ त।
हजुर
हजुर घाँसे थियो
खुट्टा टाउको यति राख्थ्यो, सबै लाने फ्याँकिदिने क्या नखाने।
ल साथीहरू हामीले एउटा चाहिँ काटिसक्यौँ, अब एउटा काट्नु बाँकी छ।
ए भयो हौ, सकेँ मैले।
हाम्रो
तरकारी पकायो भने
म पकाउँछु दाजु।
मेनुका भर्खर उठेको
अघि भात पकाएर आइसकेको नि। कस्तो भएछ बाबा?
कहाँ हौ? ए
पाएको होला।
भात कस्तो भएछ?
भात त तैँले खतम बनाइस् क्यार,
डढेछ।
डढेर आगो कत्रो लाएर गएको त
हो आगो
डन न न न टट टट पुरै।
आगो चाहिँ लगाएको थिइनँ नि त।
ल आगो डन्न नबलिराख्दा तिमीहरूको मम्मी र म आउँदा।
आगै लगाएको थिएन। आगो झिकिदिएर सानो आगो छोडिदियो।
राम्रै भयो, पाकेको छ।
प्याजहरू छेपीहरू मम्मीले काटिसकेको छैन,
त्यहाँ मिट मसला पनि छ, त्यो पनि हेर ल कति छौँ हामी भनेपछि।
नुन खोर्सानी पिस्नुपर्छ।
अर्को भाले पनि त्यो त नौरानको भाले होला होइन, पुग्छ, मासु त धेरै हुन्छ त।
नपुगेको खण्डमा अरू पनि काट्नुपर्छ।
जान गोडा गोरा
ल च्याट्ट के को लागि हो बाबा यो भाले?
यो भाले सुत्केरी सुत्केरी मैले खाएँ।
हजुर, सुत्केरीको न्यु गरी टाउको।
रातो भाले कहाँ कहाँ सुत्केरीले खाया, सुत्केरीको न्यु गरी टाउको मैले खाया।
बाबाहरूको पनि नौरान हुन्छ कि बाहुन बोलाउँछ?
हुन्छ हाम्रो बाहुन, हाम्रो बाहुन तपाईँहरूको
बाहुन बोलाउनु? ए तपाईँहरूको बाहुन चाहिँ के छेत्री बाहुन नै हुन्छ कि तपाईँहरूकै जातको हुन्छ?
हाम्रै जात, हाम्रो जात दमाई नै हुन्छ, दमाई नै हुन्छ हाम्रो जात।
ए ए ए त्यस्तो हो, ल ठिक छ, ल बस्नु बाबै।
ल बस्ने
अनि गीत नहान्नु एउटा, किन पानी पर्नु थाल्यो त?
नहान्ने पानी पर्नु थाल्यो।
तर बाबैले गीत हान्छ एकछिनमा होइन?
एकछिनमा है।
हस् ल, हाम्रो बोजू पनि आइपुग्नु भएछ आजको पण्डित बोजू, आजको हाम्रो कुक मेनुका।
हाम्रो बोजू आइसकेको छ। हम लोग इधर है, इधर नेपाल में ही है।
हिंदी बोला, हिंदी में बात करो,
हम हिंदी बात कर रहे हैं। ये रहे मसले, अरे रे दाबड़ा हुँदैन
हिंदी में दिउँ न।
ना।
ल ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो मेनुका भदैनी छोरीले चट्ट तरकारी पकाउँदैछ। हालिसकेछ 5 केजी बैलर चाहिँ, 5 केजी 6 केजी चाहिँ फेरि चट्ट भात तिमीले नै पकाएको हो। देखाउ त भातहरू पनि कस्तो बनायो त, पछि भविष्यमा परिवार पाल्छ, पाल्ने सङ्केत देखिन त हो।
कोही पाकै छ त यहाँ मिठो कस्तो पाक्नु।
प्याज पनि छ साथीहरू, यता मसला
यी खुकुरी छ रट्ट, यसले मासु काटेको अघि
रट्ट
रट्ट काटेको।
उठी उठी साथीहरू। हाम्रो नौरान चाहिँ भइसक्यो साथीहरू, माथि भाले पोल्दै हुनुहुन्छ, मैले त्यो चाहिँ देखाउनु पाइनँ तपाईँहरूलाई,
देखेको मासु हो।
फेरि कमेन्ट नराम्रो आउँछ के, भाँडाफोर भनेर।
के भन्छ
भाँडाफोर चाहिँ होइन है साथीहरू, यो चाहिँ मासुको चोप दलिएको हो।
अनि गाउँमा यस्तै त हुन्छ नि, गाउँमा यस्तै त हुन्छ नि होइन? यहाँभन्दा कति नरम हुन्छ,
मेनुकी पनि अहिले सहर बसेर आएको 5-6 दिन भयो, गाउँमा यस्तै हो नि त।
यस्तै त हो नि।
ल म माथि गएँ, ल माथि भाले पोल्दैछ साथीहरू, म यतापट्टि जानु पर्यो। साँच्ची नाम राख्ने बेला भएको छैन है बोजू?
भएको छैन।
अब हुनु आँटेछ ल, यहाँ हेफामा गर्ने नोरान गर्ने भाले पो पोल्दैछ।
ए यो नौरानको भाले दाजुले पोल्दै हुनुहुन्छ भर्खर। हाम्रो बोजू यता चाहिँ हाम्रो भाषामा चाहिँ के भन्छ बोजू पण्डितलाई? पण्डित नै हो
मासुङमा होला,
मासुङमा।
मामा मासुङमा, पापा पासुङ चाहिँ
मामा मासुङमा छु पासुङ छु,
ए मामा मासुङमा, पापा पासुङसे।
उता वापा पाउ दोषी अनि मासुङमा मिना चाहिँ उता सुरत हात दोषे जेपा जति नि
सुइमाको हाप्दैछ रिँगान न पाथे पालै सुन्ने
ल है बोजू, तिमीमा भाषा सिकाउनु होला यसो, भाषा पो हामीले त खाइहाल्यौँ।
काँचो पालो अनि असो लाबोदा सुइदुङ केना हाप्दुङ के को के काल्दैन थाक्यो थाक्यो रुङमाको ताछा दुङ नानी नाखा नानी छु भनेको।
ए सुर्तीलाई चाहिँ लाभा भन्छ बोजू।
अनि लाबो चाहिँ पातलाई अनि काँचो पाते उदाम्रै उदा हाप्दो के काल्दैन मासुङमा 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 भेला चिर्कामाको
सुइमाको कामा काङम आमा परो सीमा
धामी भए चाहिँ ज्यू भन्थ्यो होला, त्यसो को कुकुर।
करण
साइलो
फुपै खुकुरी राख्नु भएको छ यहाँ।
छ महिना।
भनेको
खै ल मासु पाक्नु लाग्यो साथीहरू, अब हाम्रो प्याज हाल्ने बेला हुन लाग्यो है त। मासु स्पेसली बनायो।
उता काठमाडौँतिर ब्रोइलरकै पकाइराखेको बानी होइन, यता ब्रोइलरको त मिठो भइहाल्छ नि त्यसै। हाम्रो मोटे भाइ भतिज यता आउनु पऱ्यो। धेरैजना साथीहरूले चाहिँ प्रशंसा गर्दै हुनुहुन्थ्यो, 10 वर्षको मान्छे 50 केजी, अनि जहाँ पनि देख्छु त यो भाइलाई त जे होस् भाइ हिँड्नु चाहिँ सक्ने रहेछ भन्दै हुनुहुन्थ्यो।
मेरो मोटेको
के भन्नुहुन्छ त त्यो कमेन्ट गर्ने मान्छेहरूलाई? अरे ल ठिक छ। 50 केजीको मान्छे भाइको दिदी कति केजी?
म 57,
55 57। जे होस् कति वर्ष
म 21,
हुन्छ? 19 होला।
म
21?
21 पुगिसकेको अस्ति भर्खर
आमामा, अनि 21 वर्षमा त केटो त 100 केजी पुग्ने रहेछ त।
102 केजी पुगिसक्यो।
102 केजी डबल त हान्नु पऱ्यो नि त।
खाएर कहाँ कहाँ बुइले घोप्टाइदिने हो कि
ल हाम्रो छोरी यहाँ बसिराख्नु भएको रहेछ, दिदी बहिनी ल खानु दिउ।
खाइदिनु मारिदिने खाएर रन थनिने हो नि। हजुर ऊ म यहाँनिर गर्छु, उतानिर उता सामान लाउनु न।
ल मासु पाक्यो साथीहरू,
मासु अब
झोल नहाल्ने होला होइन।
अँ होला। यसमा
माथि अब
ल सब्जी उम्ले साथीहरू, हामीले चाहिँ यहाँनिर झोल पनि हाल्यौँ थोरै।
हजुर अब नुन नुन अब
आदमी नहीं है ना, चलो यूके।
हाँ क्योंकि नहीं हम नेपाल में ये बैठते क्योंकि नहीं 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 हमारे पास यूके जाने के लिए कुछ भी नहीं है अपनी देश में।
नहीं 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 नहीं, आफ्नो देश चलो।
बाजे पस्नु है बाजे।
ल ल नाति।
उता खगाने उता रो उता बापा उता हल्लो जुवाचु छाम्माको उको धनुका उको चाखराम्बी ओ
अब यहाँनिर साथीहरू नौरान हुँदैछ है अब चाहिँ।
बाबा सेवाको
गतायु अन्नम असम गाल्केको खोइ जेठा आएन।
अनुहार देखाउनु त भाउजू।
जेठा बोलाउनु पर्छ।
हाम्रो भतिज यहाँ हुनुहुन्छ, सुतिराख्नु भएको रहेछ।
कता गयो जेठा?
अब नाम राख्ने बेला आएको है साथीहरू अहिले चाहिँ।
ओहो सुषमा
ल साथीहरू यता हाम्रो दाजु चाहिँ भतिजको आपा हुनुहुन्छ।
यो छोरा भन्
हजुर।
अहिले आगो बा झर्छ भनेर नि।
छोप्नुपर्छ।
अलि उता उता बस्न त्यहाँ घुमाउनु
छोपौँ है ल यसरी गर्नु।
लडिका
ल है,
ऊ
के गर्नु र, खानुपर्छ।
हुन्छ हुन्छ।
हो त दाबीले चाहिँ नघुमाउनु
दाबीले पनि घुमाउनै पर्छ नानी,
दाबीलाई पनि चाहिन्छ।
हो र?
कलम पनि झऱ्यो।
दाबीले चाहिँ जिब्ले खै
दाबीले पनि घुमाउनै पर्छ।
हो त्यसलाई पक्रेर गर्नुपर्छ बोजू। हो त्यसरी
च्याप,
हो त्यसलाई च्याप्पै।
हो।
हजुर च्याप्पै पार्नु न सबै।
डट कपी पनि छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। छैटौँको दिनमा भाग्य लेख्छ भन्छ,
मिदै जाने काप माथिको मिदै जाने काप मिदै जाने काप देउ मिदै जाने काप फिला मिदै जाने काप जिलाम पनि मिदै जाने को ओ
यसरी हुन्छ नौरान चाहिँ।
100 वर्षको आयु लिएर आओस्।
काप नाप्रो मिदै जाने काप मिदै जाने काप माथिको
आऊ नाति, 100
अब
मिदै जाने काप देउ मिदै जाने काप फिला मिदै जाने काप जिलाम पनि मिदै जाने ओ
वर्षसम्म रोगभेद कष्टहरू नलागोस्।
हो त भाग्यमानी हुनु।
अब नाम लाऊ, नाम।
अनि अहिले सकेको छुइनँ।
हाम्रो बाउबाजेको नि नाम सुबास इज्जत राखेर रहनु बस्नु।
खामो लु काप नाप्रो मिदै जाने काप मै मिदै जाने काप मिदै जाने काप माथिको मिदै जाने काप देउ मिदै जाने काप फिलाम मिदै जाने काप जिलाम मिदै जाने ओ कापा रुखवा छुएको पा मिदै जाने काममा वा लुम्बु रुइदिएको पा मिदै जाने ओ लु खाना आज आलेदाका मिना ताछ तातिरहेको नुङ ओइमाको लु नुङ ओइदानी
अब आजसम्म त देउतै छौ, भगवान् छौ। अब 6 महिना पछाडि फेरि मनुष्यमा ल्याउँछु।
नाम
जाबु आँगा चाहिँ को जाबु ओ लु नाउलाई हाल्नु न अब।
रियान्स अब रियान
के अप्नाएको छौ बाबामा?
रिहान
रियान
रियान।
मैले चाहिँ जाबु
नाम रिहान,
मैले चाहिँ सुषमा सुम्निमा अनि सुशान्त भनेको, सुशान्त राखिदिएको मैले
रियान
सुशान्त रिहान
त।
रिहान
रियान रियान
रिहान।
रिहान होला,
रिहान।
रियान
रिहान नै राम्रो
रिहान नै राम्रो
रियान
ठिकै छ।
हुन्छ।
ल हाम्रो रिहान भतिज ठ्याक्कै नाम राख्ने बित्तिकै उठ्नुभयो है त, कडा हुने भयो अब जीवनमा।
हजुर रियान।
जाबु आँगा चाहिँ नुङ नुङ जाबु को जाबु।
ल साथीहरू यता चाहिँ हाम्रो नौरानको भाले चट्ट हाम्रो दाजुले काट्दै हुनुहुन्छ। नौरानको लागि सबै तयारी भइसकेको भयो दाजु।
हो त।
ए यति चाहिँ अब पकाउनु
अनि यसलाई चट्ट काटेर
टाउको।
टाउको चाहिँ जे होस् यो चाहिँ सुत्केरी आमालाई च्याकच्याक पारेर सिँगै पकाइन्छ त्यो हाम्रो किराँतहरूको संस्कारमा।
हजुर रीतिरिवाज।
बाबामाले छोडेको ढाडिनु।
साथीहरू हाम्रो यहाँ हाम्रो बाबैले चाहिँ एकदम माहौल तताउनुको लागि थोरै रमाइलो गर्ने अरे गीत गाएर। लो गीत गाउनु त बाबै।
उँधो हेरो सेती बगर, उँभो हेरो ठाडो वीर, धिन्ताङमा दलका बज गोरी झरेर। ए माया लावे सुटुक्कै, कापल गेडी कुटुक्कै भयो भुतुक्कै, शिरमा लाउने शिरको फुल पामा लाउने पाउजर, तिमी जस्तो चाउरे केटा झ्याउरे पारेमा। ए माया लावे सुटुक्कै, कापल गेडी कुटुक्कै भयो भुतुक्कै,
दर्शकहरू आउँ, दर्शकहरू पनि आउँदै हुनुहुन्छ है त।
शिरमा लाउने शिरको फुल पामा लाउने पाउजर, म त आज कुमार होइन कुमार केटाको।
आऊ
ए माया लावे सुटुक्कै, कापल गेडी कुटुक्कै नौ भुतुक्कै।
ल अहिले एकछिन है बाबा, अब हस् हस् चेस।
ल ल ल ल
नौरान सक्यो त
के नाम लाग्यो? यसलाई कता थप्नु?
खै तिनवटा थियो नाम त बिर्सेँ।
थप्दिनु है।
तिम्मा
रातो भाले खुवाएको है।
सेतो भाले बोकेर आउनुभएछ त तिम्माले त।
सुत्केरीलाई खुवाएँ, सुत्केरीको निहुँ गर्दै टाउको मैले खाएँ भन्छ नि।
ओहो दिप्सी काकी बहिनी हो। ल है यता के हुँदैछ
हामी त यहाँ मुख सिधी पो गर्दैछौँ।
आमामा के फलाम जतिको के छ
त्यहाँ भाउजू 7 केजी सुनको डल्ला। ल हाम्रो चाहिँ खाना खाने बेला भयो। यता हाम्रो छोरीले चाहिँ चट्ट जुठो भएर गर्दैछ, जुठो भएर हान्दा पनि थालबटको धुँदैछ। हाम्रो यो सुषमा, यता के हो नाम?
मस्काउने होइन, पखाल्नु न।
दिप्सिका हो, दिप्सिकाको बहिनी क्या।
सानो पानी बनाऊ, सानो पानी बनाऊ न।
ल खाना खाने बेला भयो साथीहरू। हाम्रो यता गफ गर्दै हुनुहुन्छ हाम्रो पासिङहरू।
बाढी त्यसै छ,
तिमीरामा रनिङ गरौँ है आज।
हाम्रो हो
अनि खोसेमारी
राति भएपछि फेरि।
यो चाहिँ हाम्रो छोरा
कतिको मासु लाग्यो
युजल भतिज। ल अब खाना
कोही चित्रमा बस्दा त गोजी चाहियो है, चित्रमा नबस्दा चाहिँ हुन्छ।
खोइ यता चित्रमा बस्दा पनि हुन्छ भाउजू। ल साथीहरू खाना चाहिँ एकदमै बाहिर आज खाने प्लान छ हाम्रो सबैको। सबै सामग्रीहरू बाहिर ओसार्दैछौँ हामी थालबटकोहरू। यता थालबटको भाउजूले ल्याउँदै हुनुहुन्छ।
टोपी चाहिँ झिकाउनु।
यतापट्टितिर दाजु भाउजूको घर। खाना उत्रै हो।
यो निकै बढ्छ।
ए करण अग्लो भइसकेछ त नि।
मेनुका
के गर्नुभएको छोरी? टोपी टोपी।
ऊ त्यहाँ छ दाजु।
ल खाना पस्किन थाल्यौँ है साथीहरू।
आऊ यता चित्रमा बस्नु न लाग्ने
निस्मा अनि यता भाउजू, अनि उता पनि हाम्रो भाउजू।
माइली खोइ म पस्काउँछु, तिमीले त बिताउँछौ हौ।
के भयो?
फर्स्टै गम्ती गम्ती छ, तिम्रो त पुग्दैन र फेरि, तिम्रो त साह्रै ठुलो हात छ। यसरी यति के तिमी त
मलाई
माइली तिमीले अर्को तरकारी चुस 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 भात नलाइदिनु।
होइन, अर्को त्यो यो नखाने ला हो भाइ,
यो को खाँदैन र? यो को खाँदैन र?
खै टोली पो।
ए बहिनी नै
यो चाहिँ यो नखानेलाई चाहिँ यो होला।
हजुर
यो पनि अहिले पुगेन भने लास्ट टाइम गर्दा हुन्छ यसलाई।
पुग्दैन कि जस्तो लागिरहेछ कि मलाई।
पुग्छ दाजु।
हो र?
उता पर बस्नु तपाईँ, ऊ पर गुन्डुजीमा।
बसेर खाऊ, यतै बस्दा पनि भयो।
कताको उ त्यो
टाइगर पर जा।
ल खाना खान थाल्यौँ साथीहरू। मिठो छ? कस्तो छ छोरी?
हातले देखाइदिनु त। खानु खानु। कस्तो छ? यस्तो छ, यता हेर्नु कस्तो छ, मिठो छ?
दिदी बहिनीले पानी खाऊ ल।
कस्तो छ करण?
दाजु आउनु न खाना खानु।
खानु खानु छोरी। ल तिमीमा मङ्गान्छी लिनु है। खानु न ल, खानु खानु तिम्रो। हुन्छ तिम्रो। नातिको नौरान खानु भाग्यमानी पो त होइन?
टाइगर पर बिचरालाई
ल खानु खानु। यता हाम्रो दाजु भाउजू। ल लिम लिम भाउजू दाजु।
लिम है, लिम लिम लिम। माइला पल्लो
कस्तो छ छोरी, मिठो छ?
टिप्पाहरू कता बस्नुहुन्छ?
अहिले मम्मीले खुवाउनुहुन्छ है।
टिप्पा यता बस्नु न, के अप्ठ्यारो हुन्छ?
हस् पनि।
आपा गीता पापा किन भात
हुन्छ म हात धोएर बस।
माइला खाना खानु।
भात त उहिरो छ त, खै त सुषमालाई पुगेन भात।
अलिकति खाना ल्याइदिनु।
कसलाई त्यो?
दिप्सिका
नुन चाहिँ कस्तो मागौँ है नभए।
खोइ कस्तो भयो नि?
खै उनीहरूलाई थाहा हुँदैन।
सुकी बाखाली
साथीहरू हाम्रो राईको नौरान यति ठुलो हुन्छ, भात खुलाइ कत्रो होला, छेवार पास्ने कत्रो होला, अनि बिहे कार्य कत्रो होला।
हो न
अब हात धुन आउनु लु, अलि थप्नुपर्छ नि फेरि।
बिरुवा सिटिप्पा खोर्सानी खानु हुने?
थपी थपी भनेको यस्तो के भाउजू, थप्पी थप्पी है, थप्पी थप्पी एक एक चुट्टा।
बर्तनमा हेर हेर चाखेर गयो।
हजुर के अघि खाइसक्यो सुक्कै।
बडा दिइसकेको। ओ उत्तम पापा आपा आउनु न,
सुषमालाई
माइला दाजु कता जाने?
आउनु न।
माइला दाजु हात धोएर बस्नु त।
आपालाई उत्तम पापा
दाजुलाई पनि बियो तरकारी लोकलको तरकारी।
जो खाना हेर्नु आँट्नु हो त बाबै, जो खाना हेर्नु हुँदैछ त।
सके माइलाको छुइमा सर्दै होला साइला।
सबै छोरो नाति पाएन खानु पर्छ।
बाजे अचार
यसो यसो
माइलालाई पनि बाहिरको दिने भाउजू, यो
बाजे अचार म त भयो
बज्ने
यो बाहिरको चाहिँ दिनुपर्छ के माइलालाई।
ल खामै बाजे बिस्तारो
ल नाति,
मजाले
नरान नातिको गरियो पनि मामलुलो खाइँदैछ।
खानुपर्छ बाजे, भाग्यमानी पो त बाजे। अब अझै अरू अरू नातिको पनि खानुपर्छ बाजे।
अब साइलाको नातिको
हजुर खानुपर्छ मङ्गन्सी।
छिटो हतार गर है माइलाको।
बाजे पनि खानुहुन्छ होला खुर्सानी बाजे।
हजुर। ए
झ्यापझ्यापी लाग्यो हुन्छ क्या भाउजू।
आपा खोर्सानी खानुहुन्छ?
ए हात धोएर बस। एउटा मलाई।
के मासु टन्नै छ।
सुषमा कता गएछ आज?
यहाँ जेठीलाई खाना मासु लगाइदिइसक्यो मैले तल।
के भइरहेको हो र? कति
सुकु
उनी उता कता उपाय
यता खाना
माइलालाई सुप पुगेन क्या र?
बाबै कैसे है,
ऊ बज्यूलाई पनि
कैसे है?
खाना खाता है,
यिनीहरूले टोली गरेछ।
खाना अच्छा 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 अच्छा, thank you very much है।
अच्छा है, अच्छा है ना? My brother कैसे है खाना?
एकदम राम्रो छ।
ल यसरी खाइँदैछ साथीहरू आज हाम्रो छोराको नौरान, भतिजको नौरान। ल खामै बोजू बिस्तारो नातिकन अलिकति लिनु न बोजू, झोल ल्याइदिनु झोल बोजूलाई। ल बोजू बिस्तारो खानु है बोजू। ल है साथीहरू अब यसरी
बाहिरमा एकैछिन लागेर झ्याप्पै लगाइदिनु।
भइहाल्छ बोजू।
मान्छे यति त अब त यो लोकलको अलग्गै छ।
ल है दाजु, लिनु बिस्तारो।
बस है ल।
साइलाई पनि बस है अब।
म पनि खानु पो बस है त।
हुन्छ दाजु, म खान्छु। हुन्छ दाजु, ल।
सबैलाई झोलाले शक्तिराजको बाबा होइन।
ठिक छ, अहिले आउनुहुन्छ कि
शक्तिराजको बाउहरू
हो त
दुईवटा बाबैलाई पुऱ्याउने।
हुन्छ
थाप्नु न, सुप थाप्नु न।
सोध्नु बिहान है अहिले
अलिकति तरकारी थाल्ने हो त लगेर भित्र राखिराख न अहिले भरे।
हजुर यो त भित्र के ल गाइजहरू मैले पनि हात छोडेँ भनेर भनेको भनेन।
ल साथीहरू, अब म हात छोड्नु लागेँ। काँसे थालमा साथीहरू अलिकति लेभल बढ्यो कि के हो भन्ने जस्तो भयो झ्याप्पसँगले।
10 15 लाग्यो।
ल साथीहरू, लिनु थाल्यो है त। यता निस्मा हुनुहुन्छ पछाडि देखिँदैछ अलिअलि।
अब माइजू बाँकी दाजु सुप हान्नु थोरै। हजुर थाप्नु न थोरै।
दामी छ नि, धेरै राम्रो छ है।
कस्तो छ खाना?
मिठो छ हौ।
लिउँ है, लिउँ है।
ए
हाम्रो करणलाई देखेन है, के करण भाइ छ छ।
साइलो अचार, साइलो अचार पायो?
मासु देखाइदिन्छ नि अनि
दिविसा माम खाने, मासु खाने? ने चिची,
मासु चिची खाने भयो अरे,
ने चिची, ने बिबिसा।
भयो अरे, नखाने अरे।
मासुलाई नै चिची भनेपछि
अँ उसले चिची भन्छ। सुम्दी बा छिटो खाऊ, भाइको नौरान खानुपर्छ तर।
भयो, एकदम मिठो छ।
फोन उकोलो
अर्को मासु दिँदैछ। अब मेरो छोरीलाई हड्डी हड्डी परेछ नि त। अब त माइली काकीलाई पनि दिनु
ए
बिर्स्यो क्या।
दुईटा दुईटा लाग्छ खाइदिएको मौका हुनै सकिँदैन।
आमा तिनजना
उनी हाम्रो आमा
उसैले काकीलाई लग्यो नि भात
म पनि हात धुनु पर्यो अब। हुन्छ मासु जस्तो कुरा त अप्ठ्यारो छ क्या मामा।
भित्र नि हाम्रो उसलाई के ल्याउने हो जेठीलाई?
जेठी पर अगाडि हो त होते राख्दैन, दुईजना थपेर खान्छ।
खान त खाइन्छ।
नसर्ने खानुहोस् है नाताहरू।
ओइ नानीले हात चोख्छ।
ल है, हाम्रो रियान भतिजको नौरान पनि खायौँ, सुतिराख्नु भएको छ।
टाँसिन्छ परेर।
सन्चै हुनुहुन्छ? मम्मी म त सानोमा यस्तै पो थियो रहेछु भन्नुहुन्छ पछि, होइन त? होइन त? मस्त हुनुहुन्छ है साथीहरू। तुम्सा मुख सिद्धि। अब लास्टमा यो अलिअलि चुस्सा चुस्सा। बाबै wait wait wait, uncle uncle wait wait.
यहाँ बस्न कता
ल यो चाहिँ लास्टमा साथीहरू मुख सिद्धि।
तुमसा अरे यो चाहिँ।
पर्दैन पर्दैन मलाई।
ल है बाबै,
तमसुरो नै पाए नाति पाए।
हुन्छ हुन्छ बाबै।
अब हाम्रो सुकी दाइलाई पनि दिनुपर्छ। आउँछ दाइ।
हिरा भए पनि सुन भए पनि
ल दाजु लिइदिउँ अलिकति चुस्सा छुच्चीमा।
ल है त, हाम्रो यसो छुट्टीमा भन्छ कि यसमा। छुट्टीमा
ल अलिकति चाखिहाल्नु।
हो त है त।
ल लिम लिम आमा
म अब तुम्सा गरेर जानु पर्यो, सघाउनु जानु पर्ने छ।
ल
बालेजीले।
दुईवटा भएर कुट्न आँट्यो है त्यहाँ।
यस्तो दिनु।
त्यो सानो टपुले माउसाको टुटेर त्यो भाललाई ठुङ्गुर पुगेको थियो हेर। ऊ तल हो त्यहाँ ठुङ्गेको माउसाको दुई भुक दुधो। अनि माउसँग जुध्यो त्यसलाई पो ठुङ्नु पुगेछ।
त्यो चाहिँ ऊ टिनमा हो नि त ठुलो कोकु।
मधेस हो है मधेस।
यता हाम्रो युजल भतिज मस्त निन्द्रामा हुनुहुन्छ। त्यहाँ हाम्रो छोरीले पक्रिराख्नु भएको छ।
म खाउँ कि भनेर
तिमीलाई त कसले दिन्छ त हौ?
ल ल गीत गाउनु त, गीत। ऊ आयो आयो
स्वाट्टै खाँद पहिला, स्वाट्टै खाइसक्यो।
स्वाट्टै। है घाँटी पोलेन बाबै? हाम्रो बाबैले दह्रो खानुभयो। ल
बादलको पानीले आकाशकै सानीले
ल ल बाबै।
बाउले भन्थे लाउने कालो कोट, दुधै खानु नाति,
बरु मलाई दुधै भन्दा खोया बिर्के जाति, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
जाति को पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले।
ओहोइ फेरि हाम्रो आपाको यता छुट्टै संसार, हाम्रो आपाको फेरि अर्कै है साथीहरू। यो बजारको यो अलिकति दाजुभाइ साथीहरू, दाजुभाइ हाम्रो बाबै, यता हाम्रो आपा।
अलिक मजाले खिच है छैन।
तर बाजेहरू नै, बाजेहरू फाल्टो फाल्टो, बाजेहरू चाहिँ दाजुभाइ होइन आपा? ल ल लिनु नि त अलिकति। ल ल खै खाना खाइसक्यौँ हामीले। अब चाहिँ हामी घरतिर जान्छौँ। आधी साह्रो मान्छेहरू चाहिँ घरतिर गइसक्नुभयो। खाना खाएर यहाँ बसिरहेको एकछिन। चाहिँ हाम्रो दाजुहरूको घर, यहाँबाट देखिने भ्यूहरू यस्तो दामी छ है। मकैहरू पाकेर साथीहरू रातै भइसक्यो। उतातिर भ्यूहरू राम्रो छ, उतातिर खोला यो झर्नाहरू हो यो देखिँदै गरेको। अझ चट्ट निस्किन्छौँ हामी। एकदम रमाइलो तरिकाले खाइयो खाना पनि, अनि एकदम रमाइलो भयो। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ म यहीँबाट अन्त्य गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन्छु। बाई बाई साथीहरू, सी you, good night. र अर्को भिडियोमा तपाईँहरूको प्रतिक्रिया दिनेछु है त।